तपाईंलाई थाहा छ, एकजना जापानी कलाकारले 25 वर्षअघि एउटा सपना देखिन् र त्यो सपना अहिले विश्वभर चर्चामा छ। उनले ठ्याक्कै भनेको मिति हो जुलाई 5, 2025 र त्यो मिति अब भोलि हो। के त्यो भविष्यवाणी सत्य हुन गइरहेको हो? रियो तात्सुकी नामकी एक जापानी महिला कलाकारले सन् 1989मा एउटा मंगा लेखिन्, वाताशिगा मिता मिराई, the future I saw. उक्त मंगामा उनले लेखेकी थिइन् कि उनले सपनामा भविष्य देखेकी हुन्, साना ठूला विपद, दुर्घटना र विशेष एक दिन, जुलाई 5, 2025। उनको सपना अनुसार त्यो दिन जापानमा साँचो विनाश आउनेछ, ठूला भूकम्प, सुनामी वा अरू केही। मानिसहरू डराउन थालेका छन्। कतिपयले त आफ्नो जापान भ्रमण रद्द गरेका छन्। विमान सेवाहरूले फ्लाइट घटाएका छन्। होटलहरूमा बुकिङ घटेको छ। तर वैज्ञानिकहरू भन्छन्, भूकम्प कहिले आउने हो ठ्याक्कै भन्न अहिलेको विज्ञान सक्षम छैन। रियो तात्सुकीको यो मंगा पनि भविष्यवाणी होइन, सपना थियो, जुन उनले चित्र बनाएर लेखिन्। त्यसो भए प्रश्न उठ्छ कि सपना पनि कहिलेकाहीँ भविष्य देखाउँछ? 2011मा जापानमा आएको तोहोकु भूकम्पपछि त्यो मंगामा उल्लेख गरिएको सपना मिल्दोजुल्दो देखिएपछि मानिसहरू सचेत हुन थाले। रियो तात्सुकीले पुनः सन् 2021मा आफ्नो मंगाको नयाँ संस्करण प्रकाशित गरिन्। त्यसमा उनले लेखिन्, 2025 सालको जुलाई 5 गते म साँचो विनाश देख्दै थिएँ। तर अब प्रश्न तपाईँको छ, के त्यो विनाश साँच्चै हुन्छ त वा त्यो केवल कल्पनाको कथा थियो? हामी सल्लाह दिन्छौँ, डर होइन, तयारी गर्नुहोस्। सही जानकारीमा विश्वास गर्नुहोस् र हल्लामा होइन, तथ्यमा टिक्नुहोस्। यदि तपाईँलाई यस्तो रहस्यमय सत्य कथामा आधारित भिडियोहरू मन पर्छन् भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद र सुरक्षित रहनुहोस्।